आज सत्तारूढ पार्टीको फाउन्डर मेम्बर अनि जसलाई पार्टीबाट एक्सपेल गरिएको पनि छैन, जसले हो सामाजिक सञ्जालमा आएर धेरै एसकेएम पार्टीकै कति साथीहरूलाई मुख छाडिराखेको, नराम्रो भनिराखेको हाम्रो नोएल शर्मा दाजुको म कुरा गरिराखेको छु। उहाँ एक्लै त्यो बेला फाइट गर्नुभएको, एमजी मार्गको अगाडि गएर उहाँ एक्लै प्रजातन्त्र सरी के क्रान्तिकारी, उहाँले क्रान्तिको नारा लिएर एक्लै धरना बस्ने व्यक्ति, एक्लै माथि गएर सिक्किमको विभिन्न मुद्दाहरू लिएर सिक्किममा क्यासिनो हटाउनु पर्छ भन्ने कुराहरू लिएर जतिखेर एसडीएफ पार्टीको सरकार थियो त्यतिखेर उहाँ एक्लै क्रान्ति गर्ने व्यक्ति हिजो कसरी दार्जिलिङ पुगेर प्रेस कन्फरेन्स गरे। उहाँले त्यहाँबाट भन्दैछ सिक्किमको 30% होइन, 30% सिक्किमे जनताहरू दार्जिलिङ सिक्किम एकीकरणको लागि, सरी 70% सिक्किम एकीकरण, सिक्किम दार्जिलिङ एकीकरणको लागि सिक्किमे जनता तयार छ भन्ने कुरा उहाँले हिजो त्यहाँ गएर राखिरहनु भएको थियो। भनेपछि आज हामी यो कुरा विषय लिएर आज सत्तारूढ पार्टी अथवा एसकेएम पार्टीको सरकार छ, आज सरकार थप्प चुप्प लागिरहेको छ। जुन हर्कबहादुर छेत्री साहब वो जहाँ आउनुभयो हो फर्काइ पठायो सिक्किम पुलिसले, सिक्किम प्रहरीले फर्कायो, हामी त्यो कुरा मान्छौँ। तर उहाँहरूलाई त्यहाँसम्म आउने यो कहीँ न कहीँ सिक्किमेलाई झकझकाएको त होइन कि? कतिको रहेछ सिक्किमको दम, सिक्किमे नागरिकको कतिको छ दम? बा त एसकेएम पार्टी भन्नुसाथ आशिष राईलाई जस्तो कुट्छ भनेर बा छ्याप्प बसेको हो कि सिक्किमे जनता, सिक्किमे समाज? तपाईँ हामीले बहुत बुझ्नुपर्छ यो कुरा। तपाईँ हामीलाई बार बार झकझकाइरहेको छ यो कुरा लिएर आज। तर सिक्किमे समाज भने चुपचाप छ। आज हेर्नुहोस् फेसबुकमा हामी कराएर फेसबुकमा लेखेर मैले होइन, अब हामी आन्दोलन गर्नुपर्छ यो कुराको लागि। तपाईँ हाम्रो राज्य बचाउनुपर्छ। हामीले देश त गुमायौँ प्रजातन्त्रको उयसमा, प्रजातन्त्र ल्याउने हुँदाखेरि हामीले देश त गुमायौँ, के अब राज्य पनि गुमाएर के एउटा डिस्ट्रिक्ट भएर हामी बस्ने हो, एउटा जिल्ला भएर बस्ने हो? त्यसले गर्दाखेरि यो तपाईँ हाम्रो लागि बहुत नोक्सानीको कुरा छ। यहाँनिर घरि कञ्चनजङ्घा आरोहण गर्न लगाइन्छ, हामी सरकारलाई थाहै छैन, कञ्चनजङ्घा चढाइयो, घरि राईहरूलाई मरिन्जेल कुट्दैछ, घरि राईहरूलाई विभिन्न गाली पनि दिए, काहीँ न काहीँ ठुलो ठुलो समुदायहरूलाई फुटाइरहेको छ। खस समुदायलाई विभिन्न लालछना लाग्यो, खस समुदाय चुप बस्यो, ताली लगायो गएर त्यो तपाईँहरूको केही छैन स्टिङ, तपाईँहरूको दसैँ दिवाली केही छैन भन्दाखेरि ताली लगाइरहेको छ। काहीँ न काहीँ तपाईँ हामीलाई अलग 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 भाग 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 बनाएर आज के सिक्किम र दार्जिलिङ एकीकरणमा वर्तमान सरकार लागि परेको त होइन के? यो ठुलो प्रश्न छ। यदि होइन भने उहाँहरू किन यो विषयमा चुई बोल्दैन? किन उहाँहरूको प्रेस विज्ञप्ति आउँदैन? अलिकति अहिले विपक्षी पार्टीले त अलिकति के गरोस् त, आमामामा 50वटा मिडिया लगाएर ठुलो ठुलो उहाँहरूको त मिडिया सेटअप डरलाग्दो सेटअप रहेछ अस्ति उहाँहरूले देखाइरहनु भएको थियो लाइभ गरेर होइन, कतिको हामी सोसल मिडियामा एक्टिभ छौँ भन्ने कुरा एसकेएम दर्पणद्वारा देखाइरहेको थियो। भनेपछि आज यत्रो ठुलो सिक्किमलाई घातक हुने कुरा हुँदाखेरि आज सरकार किन चुप छ? सरकार किन बोल्दैन?